दर्शकवृन्द, काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा पर्व आजबाट सुरु भएको छ र यसै विषयमा थप जानकारी गराउनको लागि लाखे नानीबाट चाहिँ लाखे निकालिँदैछ। यस विषयमा विस्तृत जानकारी गराउनको लागि हाम्रो खबरदाता किरोज स्थापित यति बेला लाखे नानीबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। किरोज, लाखे देव घरबाट लाखेलाई के कस्तो तयारीमा निकालिँदैछ, यस विषयमा जानकारी गराउनुहोस् न।
शान्ति, अहिले हामी काठमाडौँ स्थित लाखे नानीमा छौँ र लाखे नानीमा आज बिहान येना पुण्यका लागि यसी उठाइएको थियो भने अहिले हामी लाखेको घरबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र यहाँ मजिपा लाखे आजु र झ्यालिन्चा बाजाको नाच भइरहेको हामीले यहाँ दृश्यमा देख्न सक्छौँ। र अहिले जुन यहाँको माहौल छ भरिभराउ रहेको छ र साथसाथै मोबाइल फोन र क्यामेराहरूबाट पनि यस वर्षमा एकचोटि इन्द्रजात्राको पर्वमा निस्किने लाखे आजुको फोटो खिच्न पनि यहाँ युवाहरू धेरै जनसङ्ख्यामा उपस्थित भएको हामीले देख्न सक्छौँ। र मजिपा लाखे आज इन्द्रजात्राको एक महत्त्वपूर्ण आकर्षण देवगण पनि हुनुहुन्छ र अहिले दृश्यमा देखिरहेका छौँ यहाँ पहेँलो लुगा लगाइरहेको लाखेका गुठियारका मानिसहरू छन् भने अहिले यहाँ भर्खरै लाखे र छ्यालिन्छा आजुको नाच हुन गइरहेको छ, जहाँ चाहिँ छ्यालिन्छा बाजाले लाखे आजुलाई जिस्काउँछन्। हामीले दृश्यमा देखिरहेका छौँ र लाखे आजुले छ्यालिन्छा बाजालाई लखाटेर समाउने जुन एउटा एकदमै रमाइलो नाच
किरोज, यो लाखे निकाल्नुको विशेषता चाहिँ के हो, यस विषयमा जानकारी गराउनुहोस् न।
रहेको छ। मजिपा लाखे नेपाल भाषामा मजिपात लाखे भनेर पनि चिनिन्छ र यसलाई लाखे आजुको नामबाट पनि चिनिन्छ र नेपाली लोकगीतमा रहेका विशेष जुन लाखेहरू छन् तीभन्दा भिन्न र सबैभन्दा विशेष लाखेमध्ये एक मानिन्छ। र पुस्तादेखि चल्दै आएको कथा अनुसार मजिपा लाखेले मजिपाकी एक युवतीसँग प्रेम गरेको मानिन्छ र दानव मानिसको रूपमा लिइन्छ लाखेलाई र आफ्नो प्रेमीलाई हेर्न सहरमा प्रवेश गर्छ र ती व्यक्ति लाखे हो भन्ने कुरा थाहा पाएपछि जनताले लाखेलाई समातेर राजा समक्ष पेश गर्छन् र राजाले दानवलाई प्रस्ताव राख्छन् कि यदि उसले बच्चाहरूलाई अन्य राक्षसहरूबाट जोगाउन वा वार्षिक येन्यापुनी जात्रा अथवा इन्द्र जात्रा पनि भनिन्छ भाग लिने बाचा गरे भने उसले उसलाई सहरमा ठाउँ दिने भन्ने किंवदन्ती रहेको छ। र अर्को कथाले के पनि भनिन्छ भने लाखेले आकाश भैरव र हनुमानले त्यसो गर्न अनुरोध गरेपछि राजा सावन फकुका दुई नरभक्षी बच्चाहरूलाई देश निकाला गरेको सँगै जोडिएको छ भनेर पनि भनिन्छ। र मजिपा लाखे नाच नेपालमा इन्द्र जात्रा अथवा येनापुनी पर्वमा काठमाडौँका रञ्जितकारहरूले मजिपा लाखे नाच गर्ने चलन छ र अन्य परम्परागत नृत्यहरूमा जस्तो देवगणलाई यो नृत्यमा तालिम दिइँदैन र रञ्जितकारहरूले आफ्नो जिनमा यो नृत्य विरासतमा पाएका हुन सक्छन् भन्ने जानकारी पाएका छौँ। र लाखेको पहिरनमा कपालको मास, कपालको मुखौटा, ख्वापा र त्यसमा लगाएको पोसाक समावेश छ र यसैसँगै यी पोसाक र ख्वापा 50 किलोग्रामसम्म तौल हुन सक्छ भन्ने अनुमान लगाएको छ। र मास्क लगाउन अघि 24 मिटर कपडा पनि लगाउनु पर्छ र यी सबै अतिरिक्त तौलहरूसँग लाखे नाच अझै पनि सजिलै र सुन्दरतापूर्वक प्रदर्शन गर्नुपर्दछ। र अहिले हामीले दृश्यमा देखिरहेका छौँ लाखे आजु र भर्खरै हामीले यहाँ लाखे आजु र छ्यालिन्छा बाजाको नाच देखेका छौँ र भर्खरै लाखेको ख्वापा जुन एकदमै गह्रौँको पनि रहेको छ र साथसाथै लाखेको जुन कपाल रहेको छ र ती तौल लिएर लाखे बन्ने देवगणहरूले रमाइलो तरिकामा नाच गर्नुपर्ने चलन रहेको छ। र अहिले दृश्यमा देख्न सक्छौँ भिडाभिड लाखे नानीको चोक देखेका छौँ र लाखे आजको घरबाट आज भर्खरै बिहान हनुमान ढोका परिसरमा यसपालिको येन्यापुनीको यसी उठाइसके पश्चात अब बिस्तारै लाखे आजूसँगै पुलुकिसी सवफकु दिप्याख पनि निकाल्ने प्रचलन रहेको छ। शान्ति पूजा गर्न राखिएको छ र यहाँ हामीले युवाहरूको भिड पनि देख्न सक्छौँ र करिब धेरैजना युवाहरू यस लाखे नानीमा लाखेको फोटो खिच्न आउँछन्।
निरोज, यो विधिवत रूपमा आज योसी लिङ्ग ठड्याएपछि यो लाखेको चाहिँ इन्द्रजात्रासँग के सम्बन्ध छ, यस विषयमा नि जानकारी गराउनुहोस् न।
पक्कै पनि शान्ति, लाखेको निकै नै विशेष महत्त्वपूर्ण रहेको छ यस इन्द्रजात्रामा र इन्द्रजात्राको एउटा मुख्य रौनकको रूपमा पनि लाखे आजुलाई लिइन्छ र लाखे आजुले कुमारीको रथ यात्राको लागि सजिलो बनाउन कुमारी, गणेश र भैरवको रथ अगाडि बाटो खाली गराउनुका साथै रथलाई सजिलो होस् भनेर बाटो खाली गर्ने चलन पनि रहेको छ र साथै लाखेले विभिन्न रोग समस्याहरू पनि हल गर्छन् भन्ने मान्यता रहेको छ र त्यसैले पनि लाखे आजुलाई विशेष रूपमा पूजा आजा पनि गर्ने गरिन्छ र हरेक वर्ष इन्द्रजात्राको पर्वमा निकालिने लाखे आजु यस वर्ष 7 दिन आजबाट सुरु हुँदै 7 दिनसम्म लगातार लाखे नाच प्रदर्शन हुने नै छ र 1 गते इन्द्रजात्राको दिन लाखे आजु साथसाथै पुलुकिसी सवभकु सबैजना बसन्तपुर परिसरमा रथयात्राको अगाडि गएर बाटो सजिलो बनाइदिन रथको लागि नाच्ने साथसाथै यहाँका स्थानीय र नगरवासीहरूलाई एउटा रौनक दिने पनि मानिएको छ शान्ति। र लाखेले जुन अहिले सुनिरहेको बाजाको ताल छ त्यही तालसँग नाच्नुपर्ने रहेको छ र विभिन्न गरगहना साथसाथै ख्वापा र गरङ्गो कपालका साथै लाखेले यो नाच प्रस्तुत गर्नुपर्नेछ। र आज उपाकुको दिन पनि रहेको छ र लाखेले यस उपाकु जुन जुन क्षेत्रमा उपाकु गइन्छ त्यो त्यो क्षेत्रमा गएर त्यस क्षेत्रलाई पवित्र बनाउने भन्ने मानिएको पनि छ र लाखे आजुलाई शान्त भैरवको नामबाट पनि जानिने गर्दछ। र मजिपा लाखेलाई जिस्काउने जुन एउटा रमाइलो खेल अथवा नाच रहेको छ, यो नाचको एउटा भाग पनि हो जसमा छालिन्छ आजु साथसाथै अन्य मानिसहरूले लाखेलाई जिस्काउने र लाखेले उनीहरूलाई समाउनका लागि लखट्ने जुन एउटा रमाइलो नाच रहेको छ, त्यसले गर्दा यहाँका दर्शकहरूलाई पनि एउटा रोमाञ्चक दृश्य देख्न पाइन्छ। र स्थानीयको रूपमा लाखे आजु वा शान्त भैरव भनेर चिनिन्छ। यो सुरक्षात्मक राक्षस अथवा भगवान धेरै सम्मानित पनि छ र जात्राको मार्गमा नाचगान गरेर कुमारीको रथको बाटो खुलाउने काममा मजिपा लाखे आजुको महत्त्वपूर्ण भूमिका हुन्छ, जुन मैले अघि पनि उल्लेख गरिसकेका छु। र इन्द्रजात्रामा विभिन्न ठाउँमा निमन्त्रणा गरी प्रिय लाखे आजुलाई मानिसहरूले आशीर्वाद दिन्छन् र बदलामा उनीहरूले उनलाई समय बजीको भोज खुवाउने चलन पनि रहेको छ। लाखेको नाच त्यहाँका बासिन्दाहरूलाई सौभाग्य र स्वास्थ्य प्रदान गर्छ र दुष्ट आत्माहरू र रोगहरू र प्रकोपहरूबाट बचाउने विश्वास पनि रहेको छ शान्ति। र यसै विशेषताहरू र यस्तै महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले लाखे आजुलाई इन्द्रजात्राको एउटा एकदमै मुख्य भगवानहरूमध्ये एक मानिन्छ पनि। र लाखे आजको जुन यो नाच रहेको छ, इन्द्रजात्राको एउटा विशेष आकर्षण पनि बनिसकेको छ। शान्ति, अहिले दृश्यमा देख्न सक्छौँ यहाँ छ्यालिन्छा बनी एकजनाले जिस्काइरहेका छन् भने अब लाखेले यही छ्यालिन्छालाई लखट्ने चलन रहेको छ। अहिले देख्न सक्छौँ छ्यालिन्छा बनी जिस्काइरहेका छन् र देख्न सक्छौँ लाखेले भर्खरै छ्यालिन्छा बनी बसेका मान्छेलाई लखाटिएको पनि हामीले देख्न सक्छौँ। र यही दृश्य र यही नाचको जुन यो भाग हो निकै नै दर्शकहरूलाई आकर्षित गर्छन्। र येन्यापुनीको पर्वमा विभिन्न ठाउँमा समाबजीको पनि प्रदर्शन हुने गर्दछ। र अहिले यहाँ लाखे आजुको चोकमा यो नाच सकिएपछि लाखे आजु विभिन्न क्षेत्रहरूमा नाच प्रदर्शन गर्न जान्छन् भने बेलुका हुने उपाकुमा पनि लाखे आजुको उपस्थिति महत्त्वपूर्ण रहेको हामीले जानकारी पाएका छौँ।
किरोज, यो काठमाडौँ उपत्यकामा देखाइने यो लाखे र अरू लाखेहरूमा चाहिँ के फरक छ, यस विषयमा नि जानकारी गराउनुहोस् न।
पक्कै पनि शान्ति, अहिले विभिन्न ठाउँहरूमा अथवा रेस्टुरेन्ट होटेलहरूमा पनि लाखे नाच भनेर लाखे निकालिएको छ भने जुन पक्कै पनि गलत कुरा हो। र काठमाडौँवासीहरूले एउटै मात्र लाखेलाई मान्छन् र जुन मझेपात लाखे आजुलाई मात्र मान्ने गरिन्छ। र जुन एउटा हिसाबमा लाखेलाई एउटा रोमाञ्चक अथवा एउटा इन्टरटेनमेन्टको हिसाबमा लिएको छ त्यो पक्कै पनि गलत हो। र यहाँका लाखेका गुठियारहरूले पनि यो कुरालाई विरोध गरेका छन्। र लाखे आजु जुन एउटा महिमा र इतिहास बोकेर आएका देवतामध्ये एक र जसलाई शान्त भैरवको रूपमा पनि लिइन्छ, यस लाखे मझेपात लाखे आजुलाई सबै लाखेहरूभन्दा विशिष्ट र सबैभन्दा शक्तिशाली रूपको लाखे आजु भनेर पनि चिन्ने गरिन्छ। र अहिले यहाँ हामीले देख्न सक्छौँ दृश्यमा युवाहरू चिच्याउँदै जुन लाखे र छ्यालिन्छाको एउटा नाच रहेको छ त्यसलाई साथ दिँदैछन्। र यसरी यो 7 दिनसम्म लाखे आजु लाखे नानीबाट निस्केर यहाँ लाखे नानीको चोकमा नाच गरिसके पश्चात विभिन्न ठाउँमा गएर लाखे नाच्ने प्रक्रिया रहेको छ। शान्ति, लाखे नाच एउटा एकदमै रमाइलो लाग्दो पक्ष भनेको जुन हामीले दृश्यमा देख्न सक्छौँ लाखेलाई जिस्काउने र नाचको क्रममा उक्साउने छ्यालिन्छालाई पन्छ्याउने हो। र यो दृश्य भिडको पनि मन पर्नेछ, भिडलाई पनि मन पर्नेछ र यसको पछाडि एउटा रोचक कथा पनि छ। जब लाखेलाई सहरमा बस्न अनुमति दियो, मानिसहरूले केटाकेटीहरूलाई साँच्चै संरक्षण गर्ने वा हानि गर्ने कि भनेर जाँच गर्न चाहन्थे र यसलाई परीक्षण गर्न तिनीहरूले एक जवान केटालाई लाखे सुतिरहेको बेला जिस्काउन गर्न पठाए र लाखे बिउजिएपछि साना केटाबाट रिसाएर कुनै हानि नपुर्याई खेलेर लखेटेका थिए भन्ने कथा पनि रहेको छ। र लाखे र छ्यालिन्छाको नाचले यो दृश्यलाई दोहोऱ्याउँदछ। र लाखेको शक्ति र आशीर्वाद काठमाडौँ उपत्यका बाहिर र समुद्र पार पुग्छ। र किंवदन्ती छ कि जङ्गबहादुर राणाको लन्डन यात्राको क्रममा एक हिंसक आँधीले उनी चढेको जहाजलाई फाल्ने धम्की दिएको थियो। यस बीचमा खडीमा राणाले लाखेलाई रक्षाको लागि प्रार्थना गरे र लाखे सुरक्षित रूपमा नेपाल फर्किएमा हिरा चढाउने बाचा गरेका थिए भन्ने किंवदन्ती रहेको छ। र चमत्कारपूर्ण रूपमा आँधी शान्त भयो र यात्रा सुरक्षित रूपमा समाप्त भयो र जब जङ्गबहादुर नेपाल फर्किए उनले लाखेको मुखौटाको निधारमा हिरा लगाएका थिए भन्ने कथाहरू पनि रहेको छ शान्ति। र मजिपा लाखे परम्परामा विशेष जिम्मेवारी र भूमिका भएका काठमाडौँका रञ्जितकारहरूले यस लाखे नाच प्रदर्शन गर्दछन् र लाखेको दौड उफ्रिने र जुन नाच देखाउने अन्य मुखौटा नृत्यहरूमध्ये यो नृत्य अथवा लाखे नाच अद्वितीय र एकदमै लोकप्रिय पनि रहेको छ शान्ति। र यस लाखे आजु र छ्यालिन्छा बाजाको नाच र यस लाखे नानीको चोकमा प्राय सबैजना लाखेको तस्बिर खिच्न चाहन्छन् र यो नाचको एउटा विशेष आकर्षण भनेको जुन लाखेले ख्वापा समातेर आफ्नो ख्वापालाई हल्लाउँछन् त्यो दृश्य एकदमै रमाइलो र दर्शकहरूलाई पनि एकदमै रोमाञ्चक लाग्ने दृश्य पनि हो।
फिरोज, यो आज यो लाखे नाच चाहिँ यही लाखे नानीमा मात्रै देखाउने हो कि अन्य स्थानहरूमा पनि परिक्रमा गराइन्छ? यस विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि शान्ति, लाखे आजको नाच लाखे नानीमा अहिले देखाइरहेको छ भने यहाँ केही बेर नचाइसके पश्चात सहरका अरू ठाउँहरूमा पनि नाच देखाउने प्रचलन रहेको छ। र मैले अघि उल्लेख गरे जस्तै आज उपाकुका दिन पनि उपाकु जाने क्षेत्रहरूमा लाखे आजु पनि परिक्रमा गर्छन्, जान्छन् र त्यस ठाउँहरूलाई एउटा शुद्ध बनाउने भन्ने मान्यता पनि छ। र लाखे आजु लाखे नानीमा मात्र नभई यी सातै दिन विभिन्न ठाउँहरूमा गएर लाखे नाच प्रदर्शन गर्दछन्। उपत्यकाका विभिन्न ठाउँमा गएर लाखे नाच प्रदर्शन गर्ने चलन रहेको छ शान्ति। र भर्खरै हामीले दृश्यमा देखेका छौँ लाखेले एकजना छ्यालिन्छा बनेका मानिसलाई समाएका छन् र निकै नै रोमाञ्चक दृश्य अहिले यहाँ देखिरहेका छौँ। दर्शकहरू र यहाँका भक्तजनहरू पनि यस दृश्यलाई देखेर एकदमै रमाइरहेका छन्। र यसरी यस इन्द्रजात्राका पर्वमा यो वर्ष 7 दिन लाखे नानीबाट, लाखेको घरबाट लाखे आजुलाई र छ्यालिन्छा आजुलाई निकालेर लाखे नानी चोकमा नचाइसके पश्चात उपत्यकाका विभिन्न क्षेत्रहरूमा पनि नाच प्रदर्शन गर्ने चलन रहेको छ।
फिरोज, यो जात्राको सातै दिन चाहिँ मजिपा लाखे मात्रै नाच देखाउने हो कि अन्य देवी देवताहरूको पनि नाच देखाइन्छ? यस विषयमा पनि जानकारी गराउनुहोस् न।
परिपूर्ण भूमिमा लाखे सबैभन्दा लोकप्रिय मध्ये एक हो र इन्द्रजात्रामा लाखेको नाच हेर्न, लाखे आजुको नाच हेर्न र रक्षा गर्ने र साथसाथै शान्त भैरव भनेर चिनिने लाखे आजुको आशीर्वाद लिनको लागि लाखे घरमा पनि आएर मान्छेहरूले पूजा आजा गर्ने चलन रहेको छ। र शान्ति, यसै गरी नै इन्द्रजात्राको आज पहिलो दिन हनुमान ढोका परिसरमा यशुन उठाइसके पश्चात सबै देवदेवताहरू जुन इन्द्रजात्रा अथवा येन्या पूर्णिमा निस्किनुपर्ने देवताहरू आजबाट निस्किने चलन रहेको छ। र अहिले हामी लाखे नानीमा छौँ र लाखे नानीमा लाखेको घरबाट लाखेको नाच निकालिसके पश्चात यहाँ लाखे आजु र साथसाथै छ्यालिन्छा बाजाको पनि नाच हामीले देखिसकेका छौँ। र अब केही छिनमा यहाँ लाखे नानी चोकबाट नाच गरिसके पश्चात उपत्यकाका विभिन्न क्षेत्रमा लाखे नाच देखाउने चलन रहेको छ शान्ति।